जय मसीहहरू सम्पूर्णलाई। मैले येशू ख्रीष्टलाई किन विश्वास गरे तीनवटा कारणहरू बताउन चाहन्छु। येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि म कुलतमा थिएँ। जुवा तास खेलेर मैले सम्पत्ति नाश गरिराखेको थिएँ। यसले गर्दा घर परिवारमा धेरै झगडा थियो। म नसाबाट छुटकारा पाउन चाहन्थेँ, तर छुटकारा पाउन सकिराखेको थिएन। जब मैले येशू ख्रीष्टलाई विश्वास गरे तब मैले नसाबाट छुटकारा पाएको छु र मेरो परिवारमा शान्ति छाएको छ। बिग्रेको सम्बन्धहरू फेरि मिलेको छ। येशूले मलाई कुलतको नसाबाट छुटकारा दिनुभयो। पहिले म घमण्डी थिएँ, अहिले म नम्र भएको छु। पहिला म सम्पत्ति नाश गर्दै हिँड्थेँ, तर अहिले व्यवहार सम्हाल्ने भएको छु। मेरो श्रीमतीलाई सुत्केरीको समयमा ब्रेसमा गम्भीर समस्या आएको थियो। यहाँसम्म कि हामीले त्यसलाई अपरेसन नै गर्नु पर्यो। ब्रेसमा समस्या आउनु भनेको निकै खतरनाक हुन्छ, तर अहिले हामीले प्रभु येशूलाई विश्वास गरेको कारणले निरन्तर प्रार्थना गरिराखेका छौँ र उहाँलाई परमेश्वरले सुरक्षा राख्नु भएको छ र उहाँ आफै काम गरेर फाइनेन्सी हाम्रो परिवारलाई सपोर्ट गरिराख्नु भएको छ। मैले येशू ख्रीष्टलाई विश्वास गर्नुको तेस्रो कारण भनेको मैले सत्य तथ्यको जाँच गरे। वचन अध्ययन, प्रार्थना, सङ्गतिबाट मैले मेरो जीवनको शान्ति भेटाएँ। येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा मैले वचनबाट थाहा पाएँ र मेरो जीवनमा त्यो अनुभव गरेँ। मैले वचनमा पढेँ भनेर मात्रै होइन, तर मेरो जीवनमा परिवर्तन आफैले महसुस गरेँ। के तपाईँ शान्तिको खोजीमा हुनुहुन्छ वा कुनै कुराबाट छुटकारा पाउन चाहनुहुन्छ? चाहे त्यो रोग बिमार, चाहे त्यो कुलतको नशा या अशान्ति, तपाईँले येशू ख्रीष्टमा त्यसको समाधान पाउनुहुन्छ। यदि यो जीवनको आशा हेरिरहनुहुने कोही हुनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ ताकि हामीले केही सल्लाह सुझाव तपाईँहरूसम्म पुर्याउन सक्छु। मेरो नाम सुदर्शन तामाङ, म काभ्रे जिल्ला पनौती नगरपालिका कुसादेवीमा बस्छु। म नेपाली क्रिस्चियन हो। मलाई नेपाली क्रिस्चियन हुनुमा गर्व लाग्छ।